नमस्ते हाम्रो दर्शकलाई है।
नमस्ते, आज चाहिँ हामी यसरी बुद्ध जयन्तीको दिन हामी आन्टीलाई हेरिदिनुहोस् न, हाम्रो युवा शक्ति, युवा जेनेरेसन धेरै कम्ती भइरहेको छ, उनीहरूलाई नलेज चाहिन्छ भनेर मैले सोच्दैछु।
अन्त हाम्रो चाहिँ यहाँनिर एकदमै ज्ञान भएको आन्टी हाम्रो अगाडि हुनुहुन्छ, जुन चाहिँ अब हाम्रो बुद्ध पूर्णिमा आजको दिन चाहिँ किन मनाउँदैछ यहाँबाट एकछिन अलिकति सुनिदिनुहोस् होला, भन्नुहोस् अलिकति।
र आन्टीले चाहिँ एकदमै नमस्कार भन्दै एकदमै राम्रो पाराले आफ्नो बुद्ध जयन्ती किन मनाइयो, किन यसरी आउँछ भनेर आफ्नो एक्सप्रेसन दिँदैछ होइन।
नमस्ते फ्याफुल्ला है सबैलाई। आजको दिन चाहिँ अब हाम्रो एकदमै महत्त्वपूर्ण दिन हो। यो दिन चाहिँ हाम्रो जति पनि हामी बुद्धिस्टहरू छौँ उहाँहरूको लागि चाहिँ एकदमै ठुलो पर्व हो। यो हाम्रो भगवान् बुद्धको आज जन्मदिन भएकोले गर्दा हामीले उहाँलाई डोलीमा लिएर है परिक्रमा गर्छौँ र उहाँको वाङहरू वितरण गर्छौँ अहिले गुम्बामा गएर।
अन्त एकदमै राम्रो तरिकाले राम्रो पाराले भन्नुहुँदैछ आन्टीले। तर अलिकति डिस्टर्ब अब गाडी हल्लाले गर्दाखेरि राम्रो सुन्नु पाएको छैन, तर पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो आन्टीले जुन चाहिँ भन्नुभयो है।
र यसरी हामी सबै जति पनि झिन्दाहरू छ सबै यसरी दर्शन गर्दै है जग्गा जग्गा दर्शन गर्दै उहाँको दर्शन गर्दै हिँड्छौँ।
अन्त त्यो भएर चाहिँ अन्त यसरी नै म अब कन्टिन्यू म खासमा फर्स्टदेखि आउनु लागेको अनि बाटोमा आन्टीलाई भेटेर चाहिँ पहिला पहिला चाहिँ आन्टीदेखि सुरु गर्छु भनेर चाहिँ मैले आन्टीलाई भेट्ने काम गरिरहेको छु।
र यसरी हामी गुम्बा जान्छौँ। फेरि गुम्बामा गएर चाहिँ उहाँको पूजापाठ भएर चाहिँ हामीलाई वाङहरू वितरण गर्नुहुन्छ।
अन्त त्यहाँदेखि म को को छ हाम्रो यहाँनिर बुढापाका हेर्नुहोस् न, अब तर पनि स्टिल they are अब यङै भन्छु, हाम्रो दिपक अङ्कल होइन।
Thank you. तर अलिक त्यो अलिकति भाइ उयो यस्तो गर त ब्यानर।
अन्त हाम्रो भाइहरू नानीहरू धेरै कम्ती भए पनि उनीहरूलाई एउटा ज्ञान नलेज दिने हाम्रो प्यारेन्ट्सपट्टिकोबाट हुनुपर्छ भनेर चाहिँ मैले सबैको भिडियो लिएर अगाडि बढ्दैछु।
ओके ओके,
हाम्रो साथी, हाम्रो गाउँको अङ्कलहरू, भाइहरू, हाम्रो दिदी भाउजू, दाहरू, नानीहरू सबैको मैले भिडियो गर्नुको कारण चाहिँ यसरी सबैजना आइदियो भने राम्रो हुन्थ्यो जेनेरेसन।
खिच्नु छ त्यस्तो गर्नु।
अन्त मैले चाहिँ यहाँ आएर चाहिँ अलिकति आफ्नो तर्फबाट पनि केही भन्न पनि सुनिदिनु होला।
नमस्ते है, आजको दिनमा हामी बुद्ध जयन्ती हाम्रो हर्सिङ शाखाबाट यहाँ घुमाउँदै आउँछ एभ्री इयरै होइन। आज किन मनाउँछ भनेर सबै तपाईँहरूलाई भनिरहनु त पर्दैन होला, तर कति पनि हाम्रो नानीहरू हुन्छ ऊहरूलाई याद छैन होला है।
अन्त साथसाथमा मेरोबाट केही शब्दहरू अब गल्ती भए कसैको मनमा लाग्ने थियो भने माफी चाहन्छु।
बुद्धको चाहिँ हाम्रो आजको दिनमा जन्म, अन्त तपाईँको ज्ञान, उसले ज्ञान लिएको, अन्त उसले संसारबाट अब मुक्ति पाएको होइन, यो विषय तिनटै कुराले चाहिँ आज मनाउने गरिन्छ।
यो म चाहिँ भन्दैछु होइन, यसरी उयस गर्नु होइन। अन्त म चाहिँ जति सक्दो आफ्नो युवा जेनेरेसनहरूलाई यो कुराहरू सिकाउनु भनेर चाहन्छु होइन। अन्त बुद्ध जयन्ती किन मनाएको, के कारणले हाम्रो भाइहरूलाई आधा खालि याद होला बुद्ध, अब हाम्रो बुद्ध भगवान् होइन, जुन चाहिँ हाम्रो धेरै कुराहरू कमी छ उसको
अन्त बुद्धको मेन अब ज्ञान चाहिँ भनेको एउटा सत्य, अहिंसा अनि शान्ति, जुन चाहिँ चाहिँ बुद्ध भगवान्ले सबैलाई फैलाइरहेको छ, स्टिल त्यही फैलाउन गइरहेको छ होइन। तर पनि अब कतिपय हामीले धेरै मान्छेहरूले हामी पनि फलो गरेको छैन त्यो कुरालाई होइन।
माया छ, त्यो चाहिँ हामीले किन हामीले त्यो कुरालाई फलो गर्नुपर्छ पाराले मैले गर्दैछु होइन।
अन्त त्यो भएर चाहिँ अब हामीले स्टिल फलो गर्नुपर्नेछ हामीले होइन। त्यो कुरा बुद्ध भगवान्को एउटा आशीर्वादलाई हामीले शान्ति, अहिंसा अनि यो तपाईँको सत्य मार्गमा हिँड्नु आवश्यक छ।
अन्त यसरी नै मैले भन्दै गएँ भन्दै गएँ। अन्त भन्दै गर्दाखेरि हामी अब हाम्रो चाहिँ त्यहाँनिर आर्मीसित अलिकति एन्ट्रान्सभित्र सायद केही थियो होला, त्यो भएर हामी आफ्नै राखेको थियो।
Thank you.
अन्त हामी त्यो भएर बल्ल बल्ल होइन।
अलिकति उया गएर बनाउनु त अघि मेरो आवाज राम्रो आएन होला।
अहिले हामी यसरी गएर तर पनि र केही मैले अब अलिकति मिलेको थिएन, अब भित्र पस्नु आर्मी कम्पाउन्डमा अलिकति केही कुराहरू भएकोले गर्दाखेरि अन्त यसरी बल्ल बल्ल पाएर म चाहिँ अब भिडियो लिँदै जाँदै थिएँ होइन।
नमस्ते, आज बुद्ध जयन्तीको दिनमा है हाम्रो यो चाहिँ हर्सिङ शाखाबाट आएको होइन। यहाँनिर देखिहाल्नुहोस् होला, यो चाहिँ हामीले किन मनाउँछ भनेर तपाईँहरूलाई थाहै होला है। हाम्रो बुद्ध भगवान्ले चाहिँ अब त्यो दिन चाहिँ तिन ज्ञानले एउटा जन्म, एउटा ज्ञान, एउटा अन्त संसारबाट त्याग गरेको होइन।
अन्त त्यो हो मेरो भन्नुको अर्थ चाहिँ हामी अब भगवान्ले, बुद्ध भगवान्ले हामीलाई तिनवटा मेन कुरा शान्ति, अहिंसा अनि तपाईँको सत्यलाई अगाडि लिएर बढ्नुहोस् भनेर जुन चाहिँ ज्ञान दिएको छ, हामीले त्यो फलो गर्नुमा धेरै हामी मिस्टेक गरिरहेको छ, किनभने तपाईँहरूलाई सबैलाई याद भइरहेको, हामीले त्यो कुरालाई फलो नै गरेको छैन।
तिनवटा कुरा चाहिँ एकैचोटि भएको कारणले चाहिँ यो हामीले मनाइरहेको छ। तर बुद्धको जुन चाहिँ ज्ञान थियो एउटा सत्य, अहिंसा, अन्त तपाईँको के पो शान्ति भन्ने फलो चाहिँ मैले गरेको देखेको छुइनँ मान्छेहरूले होइन।
को रिच, कमन, यो कति डरलाग्दो भइसक्यो जिन्दगी होइन।
अन्त त्यही भएर चाहिँ अब यो हाम्रो चलिरहेको छ, जति सक्दो मान्छेहरू बुझोस् भनेर है।
अन्त अलिअलि बाँचेर हाम्रो भगवान्ले त्यो चाहिँ हामीले एकदमै हाम्रो नानीहरूप्रति, हाम्रो फ्युचर, हाम्रो कमिङ जेनेरेसनलाई सिकाउनु हाम्रो प्रायः नै सिकाउँदैन होइन।
यो चाहिँ यहाँनिर यस प्रकार छ। Thank you. हुन्छ, पज गर्न यहाँनिर खिच्छु। तपाईँको लेबुङ आर्मी क्रस गरिसकेर हर्सिङको एउटा ग्रुप हो, हर्सिङबाट आएको हाम्रो सबै भाइहरू, लामाहरू, हाम्रो अङ्कल, हाम्रो दायाहरू यसरी आउँदैछ है मजाले सबैजना।
अन्त त्यो भएर चाहिँ सिकाउनुपर्छ भन्ने तात्पर्य लिएर चाहिँ मैले भिडियोहरू बनाएको होइन। अन्त यसरी हामी लेबोङ क्रस गरेर भिडियो गरेँ, किनभने त्यो आर्मी कम्पाउन्ड भएर तैँले भित्र भिडियो गरेँ।
म भाइ बाइक ल्याएर आउँछु ल उता नालबन गाउँमा।
यसरी हेर्नुहोस्, हाम्रो बुढा, हाम्रो अङ्कलहरू, नानी यस्तो प्रकारको छ होइन, बिचरा बोकीहरू होइन।
यसरी जाँदैछ है, एकदमै हाम्रो परिहाल्नु भयो होला के हो। हाम्रो सबै भाइहरू, नानीहरू, यता यता बहिनीहरू है, यहाँनिर अङ्कलहरू हुनुहुन्छ हेर्नुहोस्, स्टिल they are young है।
अहिले हाम्रो जेनेरेसनलाई कति मिस्नु होला, हाम्रो पहिला कस्तो भिड हुन्थ्यो होइन, हाम्रो uncle बहिनीहरू हेर्नुहोस् न कति अब ऊहरूलाई थाहा छ नि त, यो चाहिँ हामीले कायम राख्नुपर्छ, किनभने हाम्रो प्रथा, हाम्रो कल्चर सबै थाहा हुँदैन।
हेर्नुहोस् न, यहाँ अङ्कल पनि यङै छ स्टिल होइन। यहाँ चाहिँ हाम्रो भेना, हाम्रो दाहरू, हाम्रो अङ्कल है, हाम्रो उयसहरू सबैजना हुनुहुन्छ है। अन्त म अलिकति सबैको एउटा सानो एउटा सोध्नेछु सबैलाई।
त्यो भएर चाहिँ हामीले कन्टिन्यू राख्नुपर्छ भनेर सकि नसकी पनि हाम्रो प्यारेन्ट्स बडीहरू आएर आफ्नो प्रेजेन्ट दिएको दिइरहेकै छ।
अहिले एकछिनमा शान्ति प्लेसमा गएर यसरी आउँदैछ सबैजना एकदमै राम्रो पाराले है।
अब नानीहरूलाई धेरै कुराहरू यिनीहरू चाहिँ अब एकदमै हाम्रो गाउँको मेरो धेरै मिल्ने केटाहरू, भाइ नानीहरू हो।
योहरू चाहिँ फुड्केहरू हो, यिनीहरू फुड्केहरू यहाँनिर आउँदैछ है,
अनि यसरी हाम्रो गाउँको बुहारीहरू पनि छ, हाम्रो आन्टीहरू हेर्नुहोस् न कति फुर्तिलो है।
एकदम दामी। यो मन्त्र चाहिँ भएको ओम नमो गच्छामि भन्ने चाहिँ यो चाहिँ अब चाहिँ म पर एकैचोटि निक्लेर भिडियो गर्नेछु।
फुर्तिलो भन्दा नि हाम्रो जेनेरेसनहरूले चाहिँ सिक्नुपर्छ, किनभने कलियुग कस्तो भइसक्यो।
Thank you so much. हुँदै हुँदै हाम्रो नालबन गाउँमा आइपुग्यो हाम्रो बुद्ध भगवान्को उयो
यसरी नै हामी आउँदा आउँदा मेरो गाउँ नालबन गाउँ आइपुग्यो। यहाँ पनि मैले भिडियो क्लिप गरेँ हाम्रो गाउँको।
प्रोसेसन। हाम्रो नालबन गाउँमा भिजिट गऱ्यो है।
अहिले यहीँबाट पनि थाहा पाएँ, पहिला कति हाम्रो गाउँकोले हाम्रो यहाँनिर तलबाट आउनेहरूलाई कति हाम्रो जुस
म चाहिँ एक राउन्ड गरेर यहाँनिर भिडियो गर्नु आएको। यसरी नै एकदमै राम्रो हुँदैछ है।
हाम्रो अलिकति यहाँ पाइपहरूले अलिकति डिस्टर्ब भयो।
लाग्छ, खानेकुराहरूदेखि धेरै कुरोहरू हराएर गइसक्यो होइन।
अनि यहाँ आइपुग्दाखेरि चाहिँ एकदम राम्रो हुँदैछ। हाम्रो गाउँको सलिड नानीहरूदेखि लिएर आन्टीहरूदेखि लिएर यसरी आउन आइरहेको छ।
यो सिर्फ अब सबैलाई याद छ होला, मलाई खालि होइन होइन। अन्त स्वाद पनि लाग्छ, धेरै कुराहरू हराइसक्यो होइन।
यसरी हेर्नुहोस् है, नानीहरू पनि एकदमै आफ्नो ज्ञान आफूले लिइरहेछ।
हेर्नुहोस्, हाम्रो कति नानीहरूलाई धेरै कुराहरू अझै सिकाउनु पर्नेछ हामीले होइन।
यहाँनिर आउनु हुँदैछ हाम्रो भवना बहिनी, भवना गोसाइनी साथी, यहाँ बहिनीहरू।
अन्त अगाडि बढाउनु पर्नेछ, किनभने कलियुग हो, धेरै कुराहरू बिग्रेर गइसक्यो।
यो हो नि त, खै बिसान त हरायो त फेरि।
हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो नानीहरू, हाम्रो जेनेरेसन नै सक्ला जस्तो भइसक्यो।
अन्त यसरी एकदमै हाम्रो यहाँहरू है, एकदमै नालबन गाउँलाई पनि अब सकेर जाँदैछ मान्छेहरूले।
अन्त हेर्नुहोस् न, हाम्रो पेरेन्ट्स बडीहरूलाई माया लाग्छ, स्पेसली हाम्रो दिदी बहिनीहरूलाई होइन।
एकदमै खुसी लाग्यो यसरी हाम्रो मान्छेहरू देखेर है।
यसरी हाम्रो कति दुःख गर्छ हाम्रो नानीहरू नबिग्रोस्, नराम्रो बाटो नलागोस् भनेर होइन।
धेरै कम्ती भइसकेको छ तर पहिला लास्ट इयरहरू भन्दाखेरि है। अन्त ए यहाँ फुच्ची पनि आइदिँदै रहेछ बोकेर, गुड गर्ल दिदीहरू हुनुहुन्छ है।
यसरी नै हाम्रो नानी फुच्चीहरू पनि छ। अन्त प्रायः हाम्रो गाउँको पनि सकियो।
यहाँनिर पर सिमन पनि आइदिँदैछ।
अन्त म चाहिँ सिधै पर जान्छु भनेर चाहिँ पर गएँ।
प्रायः जुनै भिडियोमा नि हाम्रो मेन हाम्रो किचनमा खट्ने मान्छेहरू चाहिँ हामीले देखाउनु भुलिन्छ है।
अन्त हाम्रोमा भिडियोमा किचनपट्टि खट्नेहरू पनि भिडियो हुँदैन भनेर चाहिँ मैले भिडियो गर्न गएँ होइन।
यसरी हाम्रो एकदमै राम्रो खट्ने मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो दाहरू होइन।
अन्त किचनमा खटिरहेको मान्छेहरू हेर्छु भनेर होइन, हल्का भिडियो बनाएँ भनेर एक्साइटेड हुन्छ हाम्रो दाजुहरू, किनभने प्रायः किचनमा खटेकोहरू देख्दैन।
यहाँनिर हुनुहुन्छ मेन यो गाउँको दाहरू होइन। हो दा,
अन्त दाहरूलाई धेरै हाम्रो दाहरू कति राम्रो पाराले कामहरू गर्छ होइन, गर्छ।
एकदमै किचनको चाहिँ कसले भिडियो बनाउँदैन, त्यो भएर चाहिँ मैले भिडियो बनाइसकेको छु दा होइन। एकदमै हाम्रो यहाँ खट्नेहरू हिजोदेखि खटेको मान्छेहरू है।
हामी किनभने यस्तै गरेर पुरानो मान्छेहरू चाहिँ बेस्ट हुन्छ क्या, धेरै बेस्ट हुन्छ क्या।
हेलो दा, हिजोदेखि खट्नेहरू हो है।
अन्त सिर्फ एउटै हाम्रोबाट गल्ती भइदिँदाखेरि चाहिँ हाम्रो जेनेरेसनहरूलाई हामीले सिकाएको छैन, हामीले सानो फिल्डमा पनि सिकाएको छैन भनेर।
एकदमै यो हो नि त होइन दा, एकदमै खुसी लाग्दो छ। तपाईँहरूलाई यहाँनिर भित्रको पनि देखाइदिन्छु है।
अन्त हल्का भित्र पनि देखाइदिन्छु, मान्छेहरू भिड भयो होइन।
हाम्रो लामाहरू यसरी काम गरिरहेको छ।
अन्त त्यो भएर चाहिँ अब वाङ थाप्नु आउनु पऱ्यो नि त होइन।
अन्त एकदमै राम्रो पाराले हाम्रो आन्टीहरू, जुन चाहिँ अघि मैले लिइरहेको थिएँ आन्टीहरूको जुन चाहिँ सानो युवा हाम्रो यङ जेनेरेसनहरूको निम्ति यो चाहिँ यस्तो डिस्ट्रिब्युसन हुँदैछ हाम्रो यहाँ दिदीहरूले है, चिया जुस खानेहरूलाई जुस।
अन्त म चाहिँ अहिले वाङ थाप्नु पाइनँ, किनभने भिड भएको गर्दाखेरि मलाई त्यो उयो गर्नु मन पर्दैन, सानो बिहान त्यो सानो गर्नु साह्रो भएर होला, त्यो भएर चाहिँ। अनि यहाँनिर हाम्रो दिदीहरूले जुसहरू चियाहरू बाँड्दैछ, बनाउँदैछ। मैले के यहाँनिर को को आउनुहुँदैछ उनीहरूलाई चाहिँ सानो हो, डाउट गर्नेछन् तर बुझिदिन्छ होला भनेर त्यहाँदेखि सिधा म घरमा आएँ है।
यहाँनिर चाहिँ हाम्रो यहाँ हर्सिङ भ्यालीको सबै मान्छेहरू यहाँनिर धेरै मान्छेहरू आइरहेछ। Thank you so much. Hello नमस्ते। कि भर्खर आएको है बुद्ध भगवान्लाई एक राउन्ड घुमाएर होइन।
अन्त घरमा आएर अन्त मेरो मनको कुरा अलिकति राखेँ होइन, यो सुनिदिनुहोस् होला।
अन्त मेरो दिमागमा चाहिँ एउटा क्वेसन आयो, त्यो तपाईँहरूलाई पनि गर्न चाहन्छु होइन। अब बुद्ध जयन्ती एभ्री इयर त मनाउँछ हामीले होइन, धुमधाम किन मनाएको त्यो पनि प्रायः नै याद छ सबैलाई होइन। अन्त तर बुद्ध भगवान्ले जुन चाहिँ हामीलाई एउटा फलो गर्नु भनेर एउटा तिनवटा कुराहरू ज्ञान दिएको छ नि, एउटा सत्य, शान्ति अन्त अहिंसा। अन्त त्यो चाहिँ मैले क्या अब बुद्ध जयन्तीहरू मनाउँछ होइन, तर त्यो फलो गर्छ मान्छेहरूले भन्ने त्यो क्वेसन चाहिँ तपाईँहरूमाथि छोडिदिन्छु होइन। किनभने जति सक्दो बेसी तर मान्छेहरूले यो कुरालाई फलो चाहिँ गरेको छैन। बुद्ध भगवान् मान्छ तर बुद्ध भगवान्ले के कुरालाई फलो गर्नु भनेको छ त्यो चाहिँ मानेको छैन। So please kindly सबैलाई हात जोडेर भन्छु, बुद्ध भगवान्को आज बुद्ध जयन्तीको दिन सबैजना सत्य, अहिंसा अन्त शान्तिलाई चाहिँ अगाडि बढाएर फैलाउनुपर्छ हामीले।
Thank you so much for watching my video and support गर्नुभएकोमा तपाईँ जस्तो मान्छेहरूले मलाई धेरै साथ दिनुभएको छ। त्यही जोसले मैले सत्य बाटोलाई अगाडि बढाएर राम्रो काम गर्ने कोसिस गरिरहेको छु।
Thank you so much.
Thank you.